Hello everyone, I welcome to your Tech Knowledge channel. के तपाईलाई तपाईको ल्यापटप वा डेस्कटपमा कनेक्टेड भएको वाइफाईको पासवर्ड थाहा छ?
मलाई थाहा थिएन।
तपाईको घरमा कोही नयाँ मान्छे आउनुभयो र उक्त मान्छेले भन्नुभयो तपाईको वाइफाईको पासवर्ड दिनु न एकछिन चलाउँछु भनेर तपाई के भन्नुहुन्छ?
नै मलाई थाहा छैन।
के तपाईलाई थाहा छैन? म छु नि, म तपाईलाई वाइफाईको पासवर्ड कसरी हेर्ने भन्ने सिकाउनेछु। तीनवटा मेथडबाट सिकाउनेछु तपाईलाई। तपाई आफ्नो तीनवटा मेथडमा जुन मेथडबाट पनि आफ्नो कम्प्युटर वा ल्यापटपमा रहेको कनेक्टेड भएको वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ।
कसरी कसरी कसरी?
सो मेथड नम्बर 1 भनेको आफ्नो विन्डोजको सर्च अप्सनमा जानुहोस् र यहाँ कन्ट्रोल प्यानल सर्च गर्नुहोस्, इन्टर गर्नुहोस्। र यहाँ क्याटेगोरी अनुसार फरक फरक पनि हुन सक्छ, यहाँबाट क्याटेगोरीलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। र सिम्पल क्याटेगोरी रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र यहाँ नेटवर्क एन्ड इन्टरनेट रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र नेटवर्क एन्ड सेयरिङ सेन्टर रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ इन्टरनेट लेखिरहेछ र कनेक्सन वाइफाई रहेको छ, यसमा क्लिक गर्नुहोस्। वायरलेस प्रोपर्टिज रहेको छ, यसमा क्लिक गर्नुहोस्। सेक्युरिटी रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ नेटवर्क सेक्युरिटी की रहेको छ, यो तपाईको कनेक्टेड भएको वाइफाईको पासवर्ड हो। यसरी अब यहाँ सर्च एक्टिभिटिजमा क्लिक लगाउनु भयो भने यसरी उक्त कनेक्टेड भएको वाइफाईको पासवर्ड यसरी हेर्न सक्नुहुन्छ।
Oh my God! Wow!
अर्को मेथड नम्बर 2 भनेको सिम्पल आफ्नो किबोर्डमा रहेको विन्डोज र आर की एकसाथ थिच्नुहोस् र अब यहाँ ncpa.cpl type गर्नुहोस्, इन्टर गर्नुहोस्। तपाईँ डाइरेक्ट आफ्नो वाइफाई सेटिङमा पुग्नुहुन्छ। र अब यहाँ वाइफाई रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र वायरलेस प्रोपर्टिज रहेको छ, यसमा क्लिक गर्नुहोस्। र सेक्युरिटी रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र पूर्ण फेरि यहाँ सर्च एक्टिभिटिजमा क्लिक लगाएर उक्त वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ।
Wow!
अब अर्को मेथड नम्बर 3 भनेको सिम्पल विन्डोज आर की थिच्नुहोस् पूर्ण फेरि र यहाँ सिएमडी टाइप गर्नुहोस्, इन्टर गर्नुहोस्। तपाईँको सिएमडी कमान्ड ओपन हुन्छ। म ठुलो बनाइदिन्छु यसलाई। र अब यहाँ netsh lan show profiles type गर्नुहोस्, इन्टर गर्नुहोस्। तपाईँको डेस्कटप वा ल्यापटपमा कनेक्टेड पहिला रहेको वाइफाईको नेम यसरी सो हुन्छ। र अब तपाईँ आफ्नो जुन वाइफाईको नेमको पासवर्ड हेर्न चाहनुहुन्छ उक्त वाइफाईको यहाँ नेम टाइप गर्नुपर्ने हुन्छ। पूर्ण फेरि अब netsh lan show profiles र अब उक्त वाइफाईको नेम टाइप गर्नुहोस्। जस्तै अब म यहाँ हेर्न सक्नुहुन्छ पवन@18 रहेको छ। यसको म पासवर्ड हेर्नको लागि सिम्पल यसको नेम टाइप गर्नुहोस्। अब स्पेस दिनुहोस् र की इक्वल टुको चिन्ह दिनुहोस् र क्लियर टाइप गर्नुहोस्, इन्टर गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ की कन्टेन्टमा यहाँ हेर्न सक्नुहुन्छ वाइफाईको पासवर्ड भिजिबल भएको हुन्छ। यसरी तपाईँहरू आफ्नो ल्यापटप वा पिसीमा कनेक्टेड भएको वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ। सो प्लिज साथीहरू, भिडियो मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.